ल है मेरो गाइसहरूलाई, आज चाहिँ घरमै बसियो। अन्त आज घाम लागेकोले गर्दा यसो आलु खन्नु पर्यो भनेर चाहिँ आलु खन्नु थालेको। फले चाहिँ राम्रै है, कमिला चाहिँ लागेको छैन रहेछ। अन्त पातला फलेछ, तर मजा मजाको सलक सलक्क फलेको रहेछ। अन्त राम्रै भयो मेहनत गरेको अनुसार है। अन्त यो अगाडि चाहिँ झार चाहिँ तपाईँहरूले देख्नुहुन्छ होला, झार चाहिँ कस्तो झारघारीमै रहेछ भनेर। यो झार चाहिँ म चाहिँ काट्दिनँ नि त, झार चाहिँ नकाटिकन त्यतिकै खन्यो भने चाहिँ खन्नु कमुलो हुन्छ, झार अगाडि काट्यो भने चाहिँ चाम्रो हुन्छ। अन्त यसरी केलाउँदै यही माथि मकै पनि छरेर चाहिँ अन्त आलु खन्दैको। अब दुइटै काम भयो नि त गाइस। अब म चाहिँ यस्तो काम गरिबस्छु नि त, अब गाडी पनि चलाउँदै यसो खेतीबारी पनि यसो अर्ग्यानिक सब्जी है आफूलाई खानु भयो भने पनि धेरै हो, बेच्नु त अब कता बेचिबस्नु। अन्त यसो मेहनत गरेर बारीमा आफ्नै अर्ग्यानिक फलहरू छ भने चाहिँ राम्रो हुन्छ नि त गाइस। अन्त म चाहिँ यसरी खनिबस्छु नि त, के के केहरू काम गरिबस्छु। यस्तै छ बस्तीमा बसेपछि के के काम। म यहाँ आलु खन्दैछु, आलु यति भयो। आज चाहिँ घाम पुरा लागिरहेछ हो। आज चाहिँ यसो बसेर आलु खनेको नि गाइस, यस्तै छ, आलु खनाइ हुँदैछ। तपाईँहरूलाई म आलु फलेको देखाउँछु। मकै पनि छरेँ हो। अन्त यसमा आलुहरू यसरी ठिकठिकैको फलेको छ, कोही ठुल्ठुलो पनि छ, कोही मसिनो पनि छ। फलिरहेछ आलु, मसिनो पनि छ, ठुल्ठुलो पनि छ, फल्दैछ। आलु चाहिँ यसरी फलिरहेछ, यस्तोहरू छ। तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोस् है। यस्तो यस्तो छ भुटी खाने। अम्बो आलु, ओ कत्रो कत्रो आलु हो, भाइरल आलु यी। कत्रो यो आलु, आमामामामामा भाइरल आलु। ए आम्बो हौ, कत्रो यो त 1.5 केजी जस्तो छ त एउटै। आम्बो हेर्नुहोस् त, आम्बो कत्रो, आमामामा। ए त्यसको छेउछेउमा यी चाहिँ यत्रो छ, यो चाहिँ कत्रो, आम्मामामा 1.5 केजी जस्तो छ गाइस, हेर्नु त। आमामा ए दिल बल्ल बल्ल भयो है ल। ए आम्मा भाइरल आलु, भाइरल। हेर्नुहोस् त कत्रो छ यो आलु चाहिँ, आम्मामामा कत्रो भाइरल आलु। यो आलु है, हेर्नुहोस् त, यत्रो ठुल्ठुलो आलु छ र पनि यसको बिचमा चाहिँ हेर्नु यो महाराजा आलु। आम्मामामा यस्तो हुन्छ है, देनेवाला देता है त छप्पर फाड्के देता है भनेको चाहिँ यो है। हेर यत्रो ठुल्ठुलो आलुको बिचमा यो आम्मामामा यो चाहिँ के हो, महाराजा आलु रहेछ नि हो, भाइरल आलु। हेर्नुहोस् है, म त छक्कै परेँ फर्स्ट टाइम आज। ल 1.5 केजी, लगभग 1.5 केजी जस्तो चाहिँ रहेछ हौ। मामा ल यो खालकै फलिदियो भने चाहिँ केटाले आलुपट्टि मात्रै मेहनत गर्छ है। लु 5 डल्ला बेच्नु पायो भने त काम पुग्यो त केटाको, अनि 2 डल्ला बेच्नु पायो भने पनि। गाइस आज चाहिँ आलु खन्दै गर्दा खाजा चाहिँ यस्तो छ, भेज मोमो त यहाँ छोरीले बनाएको, म चाहिँ आलु खन्ने, आलु खनेर चाहिँ आधी बनाइयो। अब यहाँ यो चाहिँ सुजी आटाको मोमो भेज, अन्त चिम्फिङको अचार, यो बोडीको दाल सुप खुवाइ हुँदैछ। अन्त मोमो, भेज मोमो। दामी। ल सुप। दामी। ल है, तपाईँहरू पनि खाने भए आउनुहोस् है आलु खन्नु।